कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सूर्यको उपासना गर्दै मनाइने छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई मनाइँदैछ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व गत शुक्रबारदेखि सुरु भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रिमुनिकी पत्नी अनुसुयाले छठी माताको व्रत बसी अटल सौभाग्य र पतिप्रेम प्राप्त गरेको धार्मिक विश्वास सहित छठ पर्व मनाउने परम्परा छ। छठ पर्वमा व्रत गरे पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा भई दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। छठमा परिवार, छर छिमेकी र मित्रजन सहित व्रतालुहरू आज जलाशययुक्त किनारमा गई अस्ताइरहेको सूर्यलाई अर्घ दिने गर्दछन्। आज छठ पर्वको मुख्य प्रसादको रूपमा रहेको ठेकुवा, भुसुवा र पुरी लगायतका परिकार समेत बनाउने गरिन्छ। षष्ठीका दिन रातभर जागापछि कार्तिक शुक्ल सप्तमीमा बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। सप्तरीको कोशी ब्यारेज, भारदह, छिन्नमस्ता, कञ्चनपुर, हनुमाननगर, वीरेन्द्र बजार, वीरगञ्जको घडिअरुवा पोखरी लगायतका नदी किनारमा भक्तजनको विशेष भिड लागेको छ। मिथिलाञ्चलको आस्थाको रूपमा मानिने छठ तराईका साथै राजधानीमा समेत विशेष महत्वको साथमा मनाउने गरिन्छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत पोखरी तथा बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारलाई सजावट गरिएको छ। आइतबार बेलुकी गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने कार्यक्रम छ। आजै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कमल पोखरीमा छठी माताको दर्शन गर्नुहुने कार्यक्रम छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा शुभकामना दिँदै सबै नेपालीमा राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र सहमति कायम गर्दै नेपालको संविधानको सफल कार्यान्वयन गर्ने दिशामा अघि बढ्ने प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले सीमाङ्कन र नागरिकताका विषयमा मधेसी मोर्चाको अहिलेको माग कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउनु भएको छ। मोर्चाले सिंगो मधेसलाई छुट्टै राष्ट्र बनाएर मुलुकलाई बहुराष्ट्रिय धारणामा लैजानुपर्ने माग अघि सारेकाले मुलुक टुक्र्याउने कुरामा एमाले कहिले पनि सहमत हुन नसक्ने खनालले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख बनाउने मोर्चाको माग जायज नभएको तर्क गर्नुभयो। उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जीले मुलुकका विशुद्ध आन्तरिक विषयमा अनावश्यक रूपमा अर्थी उपदेश दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मुखर्जी भ्रमणले द्विपक्षीय सम्बन्धमा सकारात्मक योगदान पुर्याए पनि नेपालको संविधानप्रतिको भारतीय असन्तुष्टिलाई समर्थन गर्ने ढंगले उहाँबाट राजनीतिक सुझाव आउनु दुर्भाग्यपूर्ण भएको खनालको टिप्पणी थियो। वरिष्ठ नेता खनालले संविधान कार्यान्वयनका लागि अरूको उपदेश भन्दा पनि प्रमुख दलहरू एक ठाउँमा उभिएर अघि बढे सबै समस्या हल हुने उल्लेख गर्नुभयो। नेपालको राजनीतिमा भारतको सहारा लिने संस्कार हावी भएको भन्दै खनालले राष्ट्रिय हितलाई आत्मसात गर्न नसक्ने प्रवृत्तिकै कारण मुलुकमा बाहिरी हस्तक्षेप बढ्दै गएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रूपन्देहीमा 10 दिनमा 6 जनाको हत्या भएको छ। प्रहरीका अनुसार आक्रमणबाट 2 जना गम्भीर घाइते भएका छन्। कार्तिक 10 देखि 19 गतेसम्ममा 3 महिला र 3 पुरुषको हत्या भएको रूपन्देही प्रहरीले जनाएको छ। लुटेरा समूहको आक्रमणबाट मात्र छुट्टा छुट्टै स्थानमा 2 जनाको हत्या र 2 जना गम्भीर घाइते भएका हुन्। अन्य तथा घरायसी विवादबाट 4 जनाको हत्या भएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले आज पत्रकार सम्मेलन गरी जिल्लाको पछिल्लो घटना विवरण सार्वजनिक गरेको हो। रूपन्देही प्रहरी प्रमुख बुद्धिराज गुरुङले जिल्लाको सुरक्षा व्यवस्थालाई सुधार गरी प्रहरी संयन्त्रलाई चुस्त बनाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले हत्यामा संलग्न भएको आरोप लागेकाहरूको खोजी कार्य तीव्र पारिएको जानकारी समेत दिनुभयो। बेलायती एन्डी मुरे पहिलो पटक पुरुष एकल टेनिसको शीर्ष स्थानमा पुगेका छन्। सर्बियन नोभाक जोकोभिचलाई पछि पार्दै 29 वर्षीय मुरे शीर्ष वरीयतामा पुग्ने पहिलो बेलायती खेलाडी समेत बनेका छन्। फ्रान्समा जारी पेरिस मास्टर्सको सेमिफाइनलमा क्यानेडियन मिलोस राओनिक चोटका कारण खेल्न नसकेपछि प्रतियोगिताको फाइनल प्रवेश गर्दै मुरे विश्व वरीयताको शीर्ष स्थानमा उक्लिएका हुन्। उनले यसै वर्ष विम्बल्डन र ओलम्पिकमा पनि शीर्ष पदक हात पारेका छन्। यस वर्ष सहभागी 12 इभेन्ट्समध्ये 11 इभेन्ट्सको फाइनलमा प्रवेश गरेका मुरेले 73 खेल जितेर बढी खेल जित्ने व्यक्तिगत कीर्तिमानी समेत बनाएका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।